स्टेप अप एजुकेसन कन्सल्टेन्सीले प्लस 2 का विद्यार्थीहरूका लागि ओपन फुटसल प्रतियोगिता आयोजना गर्ने भएको छ। झापाको दमक 6 बेलडाँगी रोडमा सञ्चालनमा रहेको स्टेप अप एजुकेसन कन्सल्टेन्सीले प्लस 2 पुरा गरेर बसेका विद्यार्थीहरूलाई लक्षित गर्दै प्लस 2 ओपन फुटसल टुर्नामेन्ट आयोजना गर्ने भएको हो। आयोजक संस्था स्टेप अप कन्सल्टेन्सीका संस्थापक रबिन दाहालका अनुसार प्रतियोगिता खेलकुद, मनोरञ्जन र भविष्यका अवसरहरूसँग जोड्ने उद्देश्यले आयोजना गर्न लागि हो। आयोजक रबिन दाहालले जानकारी दिँदै भन्नुभयो, यो प्रतियोगिता विद्यार्थीका लागि खेलकुदसँगै अवसर र आत्मविश्वासको उत्कृष्ट सङ्गम हुनेछ।
दमकमै रहेर दमकका विद्यार्थीहरूलाई वैदेशिक शिक्षा र विदेशमा जान चाहनेहरूलाई शिक्षा परामर्शको क्षेत्रमा चाहिँ आफूलाई एउटा उत्कृष्ट काउन्सिलिङ एजेन्सीको रूपमा पनि आफूलाई स्थापित गरिरहेको स्टेप टु सक्सेस एजुकेसन कन्सल्टेन्सीले भोलि ज्येष्ठ 23 र 24 गते आयोजना गर्ने इन्टर प्लस 2 अथवा भनौँ अहिले माध्यमिक तहसम्मलाई हामी प्लस 2 12सम्मलाई स्कुलै भन्छौँ, ओपन प्लस 2 फुटसल टुर्नामेन्टको कार्यक्रमको आयोजना गर्दैछ र त्यसमा सहभागी हुनका लागि विभिन्न क्राइटेरियाहरू छन्, त्यसका लागि विभिन्न मापदण्डहरू बनाइएका छन् र त्यसको निम्ति ती सबै विषयहरूको फेरिस्त आजको यो प्रेस मिटमा जानकारी गराउने उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ।
उक्त प्रतियोगिता यही 23 र 24 गते दमक 5 गोर्खाली टोलस्थित बेस्ट फुटसलमा सञ्चालन हुनेछ। बिर्तामोडदेखि मोरङसम्मका विभिन्न कलेज तथा क्लबहरूको सक्रिय सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगितामा 16वटा टिमबीच रोमाञ्चक प्रतिस्पर्धा हुनेछ। खेल 20-20 मिनटको हुने व्यवस्था गरिएको छ भने सम्पूर्ण प्रतियोगिता भर सुर्तीजन्य पदार्थको पूर्ण प्रतिबन्ध लगाइएको आयोजकले जनाएको छ।
स्पोर्ट्स सुज नभएर विथ फुटसल सुज लगाएर आउनुपर्ने हुनेछ। स्मोकिङ, एल्कोहल र एब्युसिभ बिहेभियरलाई स्ट्रिक्टली प्रोहिबिटेड गरिएको छ र त्यसलाई चाहिँ हाम्रो सेक्युरिटी टिमहरूले ह्यान्डल गर्नुहुनेछ। यो फुटसल कार्यक्रममा हामीले सबै रेफ्रीहरू चाहिँ एन्फा रजिस्टर्ड रेफ्रीहरूलाई बोलाएका छौँ। त्यही भएर फुटबल एकदम मैत्रीपूर्ण प्लस रुल्स एन्ड रेगुलेसन्समा फलो हुन्छ भन्ने हामीले सोचेका छौँ। त्योभन्दा बाहेक हामीलाई साथ दिनुहुने पार्टनर्सहरू हुनुहुन्छ टिभीएस दमक र एडभान्स हस्पिटल, जसले हामीलाई मेडिकल किट इन्क्लुडिङ इमर्जेन्सी अनि केही कुरा पऱ्यो भने त्यहाँनिर सहयोग गर्नुहुनेछ। ग्यारेज क्याफे, सिनर्जी नेपाल र सिटिसी फिजियोथेरापी हुनुहुन्छ। यसमा हाम्रो ब्रोडकास्ट र लोकल पार्टनरहरू भनेको लोकल सोसल मिडिया पार्टनर्सहरू हुनुहुन्छ, जसले हामीलाई ब्रोडकास्ट गर्नको लागि सहयोग गर्नुहुनेछ र यसको ब्रोडकास्ट चाहिँ हाम्रो ओन सोसल मिडियामा पनि हुनेछ। त्योभन्दा बाहेक पुरस्कारमा गएर हेर्दाखेरि यसको प्रथम पुरस्कार भनेको चाहिँ 30,000 नगद प्लस कप, मेडल्स एन्ड सर्टिफिकेट्सहरू हुनेछ भने यसको दोस्रो पुरस्कार चाहिँ 20,000 रुपियाँ plus cup, medals and certificate हुनेछ। विभिन्न अरू पुरस्कारहरू जस्तै player of the tournament, tournament top scorer र बेस्ट किपर पनि पाउनुहुनेछ। त्योभन्दा बाहेक हामीले एसटिएस र टुर्नामेन्टलाई साथमा लिँदाखेरि चाहिँ के के कुरा एक्स्ट्रा हुन्छ भनेर भन्दाखेरि यो टुर्नामेन्ट खेल्नुहुने जति पनि प्लेयरहरू हुनुहुन्छ 160जना प्लेयर, त्यो मध्ये 3जना सेलेक्टेड प्लेयरले चाहिँ फ्री टिकट टु लन्डन, लन्डनको फ्री टिकट उहाँहरूले पाउनुहुनेछ तिनजना प्लेयरहरूले। र त्योभन्दा बाहेक चाहिँ आइएल्स र पिटी क्लास जुन वर्थ 5,000 रुपिस हुन्छ त्यो चाहिँ सबैजनालाई फ्री गरेको छौँ हामीले है। 160 प्लेयर्स जुन 10जना टिम 16जना टिमबाट आउनुहुन्छ उहाँहरूलाई। त्यो छ पुरस्कारको चिज। यसको हामीले रजिस्ट्रेसन फी 1500 रुपियाँ राखेको छौँ जुन हामीले उठाउँदै गरेको छौँ सबै टिमहरूसँग। यसमा हाम्रो 16जना टिमहरू अहिलेसम्म आइसक्नु भएको छ। धेरै इन्क्वायरी भए पनि हामीले 16जनाभन्दा बढी टिमहरूलाई अटाउन सकेनौँ। त्यो टिमहरू रहनु भएको छ पशुपति आवासीय माध्यमिक विद्यालय, global educations, team 69, Shri Srijanshil youth club, Gems, Decam, Ecom, skill valley, Nepal Darshan college, Pathibhara united, rising FC, Himabi, Morang model college, Valmiki, team synergy र टिम आदर्श। यो म्याच भोलि हामीले 8 बजेबाट सुरु गर्नेछौँ र यदि आवश्यक परेमा सायद पर्सिसम्म पनि हामीले फाइनल गर्न सक्नेछौँ।
प्रतिभागी टिमहरूमा पशुपति आवासीय माध्यमिक विद्यालय, Global Education College, Team 69, Srijanshil Youth Club, James Dicom, Ecom Skill Valley, Nepal Darshan College, Pathibhara United, Rising FC, Himavi Morang Model College, Balmiki Memorial College, Team Synergy लगायतका टोलीहरू सहभागी हुनेछन्। प्रतियोगिताको विजेता टोलीले 30,000 रुपियाँ नगदसहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेताले 20,000 रुपियाँ नगदसहित ट्रफी र सर्टिफिकेट प्राप्त गर्नेछन् भने उपविजेताले 20,000 रुपियाँ नगदसहित सर्टिफिकेट प्राप्त गर्नेछन्। त्यसैगरी गोला प्रथाबाट छनौट गरिने 3 जना भाग्यशाली सहभागीहरूलाई युकेको निशुल्क टिकट प्रदान गरिने आयोजकले जनाएको छ। साथै सबै सहभागी टिम तथा खेलाडीहरूलाई निशुल्क आइएल्स र पीटीई कक्षामा अध्ययन गर्ने अवसर समेत उपलब्ध गराइनेछ। व्यक्तिगत विद्यार्थीतर्फ उत्कृष्ट खेलाडी, सर्वाधिक गोलाकर्ता र उत्कृष्ट गोलकिपरलाई ट्रफी तथा सर्टिफिकेटद्वारा सम्मान गरिनेछ। आयोजक बालचन्द्र कार्कीका अनुसार यो प्रतियोगिताले विद्यार्थीहरूमा खेलकुदप्रति रुचि बढाउनुका साथै अनुशासन, टिमवर्क र नेतृत्व क्षमताको विकास गर्ने अपेक्षा गरिएको छ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।